महेश बस्नेतज्यूका कुरा सुन्नुहोस्।
गृहमन्त्री ओम प्रकाश अर्याललाई आगजनी, तोडफोड, लुट र चोरीको प्रमाण नष्ट गरेको अभियानमा तिमीलाई मुद्दा लाग्छ। साथी, तयार भएर बस, तयार भएर बस। अहिले तिमी 6 महिने पन्छ्यौलौ, 7 महिना पछाडि तिमी माथिको मुद्दा हामीले चलाउँछौँ।
महेश बस्नेतज्यूले भने जस्तै 6 महिनापछि सातौं महिना लागेपछि पखलास भन्नेहरूको अब जमात एउटा तय हुन्छ। यो कारण अरू केही होइन, 48 पछिका जति पनि उच्च पदमा रहेका व्यक्तिहरू थिए, जति पनि केसहरू पेन्डिङमा थिए, तिनीहरू फटाफट खोलिदिएको भए सायद यस्ता चुनौतीहरू देखा पर्ने थिएनन्। ओम प्रकाश अर्यालज्यू गृह मन्त्रालयमा यस्तो दबाव पर्न थालिसकेको छ। खाउँ भने कान्छो बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार, सम्भवतः यही नै हो क्या डायलग, अब यही नै हुने अवस्थामा छन्। उहाँ मात्रै होइन, धेरै पदहरू सम्हाल्दै आउनुभएका व्यक्तिहरूमाथि दबाव पर्न थालेका छन्। पाँचौँ महिना, छैटौँ महिना पख, सातौँ महिना पख भन्ने कुराहरू अब सहज रूपमा खुलेआम रूपमा आउन थालेका छन्। यो प्रमुख कारण भनेको चाहिँ 48 पछिको छानबिन र अहिले नयाँ भनेका अनुहार एकै ठाउँमा आउनुपर्ने थियो। नयाँ भनेका अनुहार चाहिँ तमन्दा म के कम भन्ने विषयतिर ढल्किएको देखियो। नयाँ नयाँ पार्टीहरू खोल्ने, नयाँ नयाँ निर्णयहरू आफ्ना आफ्ना सोचतिर ढल्किने जस्ता देखिएपछि यो चरणहरू बढ्न थालेको। उहाँहरूलाई स्पष्ट छ कि जनताले फेरि हामीलाई रोजेर पठाइहाल्नुहुन्छ, जित्ने हामीले हो, अनि त्यसपछि सातौँ महिनापछि पर्ख भन्नु चाहिँ सामान्य जस्तै लाग्यो मलाई। अब भन्नुहोस् तपाईँको विचारमा के लाग्यो? मलाई लागेको विचार तपाईँ सामु पोखिहालेँ।